आजको तपाईले खोजेको भिडियो छ धुर्मुस सुन्तलीको रंगशाला र उनीहरू रुनुको कारणको बारेमा छोटो चर्चा। यो भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शक हुनुहुन्छ रिना श्रेष्ठ, त्यस्तै निशान्त कार्की।
घरमा जाउँ, आमाहरूले बुवाहरूले तिमीहरू केही टेन्सन नलेऊ, तिमीहरूले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ, तिमीहरूले कसैलाई मार्ने ढाँट्ने छल्ने होइन, कसैलाई नराम्रो भन्ने त गरेका छैनौ नि, तिमीहरूले गर्ने कोसिस गरे हौ, तर तिमीहरू बौलाउँछौ त्यो ठाउँमा बसेर, फर्केर आऊ भनेर बा आमा चिन्ता गर्नुभएको छ।
भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको लागि रकम अभावका बीच काम सुचारू गरिरहेका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले रुँदै आफ्नो गुनासो पोखेको भिडियो अहिले भाइरल भइरहेको छ। त्यसको साथसाथै उनीहरू रकम संकलनको लागि देश दौडामा पनि निस्केको खबर छ। अहिलेसम्म 12 करोड भन्दा बढी ऋण लागिसकेको तर सहयोग रकम उठ्न नसकेपछि कुञ्जना घिमिरेले हात जोड्दै सहयोग माग्दै आँसु झार्दै एक अन्तर्वार्तामा सहयोगको अपिल गरेकी छिन्। हामीलाई हेल्प गर्नुहोस्, हामीले आफ्ना लागि घर बनाउन लागेका होइनौँ, नेपालकै गौरवको प्रोजेक्टको लागि हामी दिन रात नभनी लागि परिरहेका छौँ भनेर कुञ्जनाले बताएकी छिन्।
धेरैलाई लाग्न सक्ला हामीले सहयोग त गर्ने न, भोलिका दिनमा गएर के हो कसो हो, रङ्गशाला बन्ला नबन्ला, धेरैको चिन्ता मैले बुझ्छु। धेरैले हामीलाई जिज्ञासा पनि राखिरहनु भएको छ। हेर्नुहोस्, मन फुकाएर हाम्रो रङ्गशाला बनिरहेको हो, मेरो रङ्गशाला बनिरहेको हो र मेरो योगदानले बन्ने रङ्गशाला बनिरहेको हो भन्ने आत्मादेखि यहाँहरूले महसुस मात्रै गरिदिनु भयो भने।
त्यस्तै धुर्मुसले पनि त्यस्तै भावनात्मक कुराहरू गरेर सहयोग मागेका छन्। अहिले धुर्मुस र सुन्तलीको टिम मेची महाकाली घर दैलो अभियानको लागि निस्केको पनि खबर आएको छ। यो टोली पश्चिम नेपालको कञ्चनपुर पुगेर चैत्र 10 गतेबाट सो अभियान सुरु गर्ने पनि बताइएको छ। आर्थिक अभाव भएपछि रंगशाला निर्माण स्थलमा श्रमिकहरूले पनि आफ्नो आम्दानीको केही हिस्सा रंगशाला निर्माण अभियानको लागि दिँदा 4,405 रुपियाँ संकलन भएको पनि समाचारमा उल्लेख गरिएको छ। यसैबीच एक महिलाले धुर्मुस सुन्तलीको यो अभियान खराब भएको भन्दै यसमा कुनै सहयोग नगर्न पनि अनुरोध गर्दै एक भिडियो सन्देश सेयर गरेकी छिन्। सो रंगशाला निर्माण भइरहेको जग्गा त्रिभुवन विश्वविद्यालयको भएको र सो रंगशाला बनाउनको लागि त्रिभुवन विश्वविद्यालयले अहिलेसम्म सो जग्गा भरतपुर महानगरपालिकालाई हस्तान्तरण नै नगरेको उनले दावी गर्दै एग्रिमेन्टको पेपर पनि सेयर गरेकी छिन्। तर उनको यो दावी फितलो दावी लाग्दछ, किनकि त्यसमा त्रिभुवन विश्वविद्यालयका अधिकारीहरूले हस्ताक्षर मात्रै नगरेको तर अरूहरूले हस्ताक्षर गरिसकेको हुनाले जग्गा हस्तान्तरण भइसकेको पनि हुन सक्छ। त्यसको साथसाथै उनले धुर्मुस सुन्तली ठेकदार मात्रै भएको र सो रंगशालाको सबै क्रेडिट प्रचण्ड पुत्री र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले लिने उनले दावी गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सेयर गर्दै उनी लेख्छिन्, भरतपुर नगरपालिकाको नाम र लगानीमा दर्ता छ, जनता र धुर्मुसको नाममा छैन भन्दै उनले रेणु दाहाल र धुर्मुसलाई चुनौती दिँदै आफू मुद्दा लड्न तयार रहेको पनि बताएकी छिन्।
है, च्याट्ट च्याट्ट स्क्रिनसट गरेर राख्नुहोस् र धुर्मुस सुन्तलीलाई देखाइदिनु होला मागी खान आएको बेलामा जोगी भएर आउँदैछन्। अब
त्यस्तै 3-4 अर्ब खर्च गरेर क्रिकेट रंगशाला बनाउनुको साटो त्यति नै खर्च गरेर उद्योग धन्दा सुरु गरेको भए धेरै नेपालीहरूले रोजगार पाउन सक्थे भनेर पनि उनले दावी गरेकी छिन्। क्रिकेट रंगशालामा त्यति धेरै रकम खर्च गर्नु बुद्धिमत्तापूर्ण कार्य होइन भन्ने उनको दावी रहेको छ।
कोही सुकुम्बासी छ, कोही बेरोजगार छ भने त्यसलाई हेर्ने काम राज्यको दायित्व हो। यहाँ त सडक मान्छेलाई भात खुवाउने पनि के अरे यो सामाजिक अभियन्ता रे, समाजसेवी रे, अनि सडक बालबालिकालाई लगेर पाल्ने पनि समाजसेवी, अनि खेल मैदान बनाइदिने पनि समाजसेवी, होइन, बिरामीको उपचार गरिदिने पनि समाजसेवी। चन्दाबाट, नागरिकको चन्दा, नागरिकले कतिलाई पालेर सक्ने हो? अब जताततै माग्ने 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 मात्रै लर्को छ। पसिना बगाउनेलाई कसरी आउँछ भनेर कसैलाई महत्त्व छैन। तपाईँहरू सम्झिनुहोस् त, घर परिवार जहाँ छोराछोरी श्रीमती छोरालाई तपाईँले देशमा बसेर एउटा कख राम्ररी पढाउन पाएको भए छोरो उन्नत निस्किन्थ्यो पछि। तर तपाईँको आफ्नो जवानी विदेशमा बेच्दै गर्दा छोराछोरी यहाँ गाउँमा ट्यापे भएर हिँडेको देख्नु भएको छ तपाईँहरूले। अनि तपाईँहरूको पसिना आफ्नो परिवारलाई नखर्चेर अनि चन्दा मागेर आफू सुखभोग गर्ने, आफ्नो नाम कमाउने व्यक्तिहरूलाई अर्पिनुहुन्छ तपाईँहरूले। धुर्मुसले भन्नुभएको रहेछ, आमा समूह।
आमा समूहहरूले दिनुभएको छ, अनि वृद्ध भत्ता ल्याएर दिनुभएको छ, स्कुलका विद्यार्थीले टिफिन दिनु, लाज लाग्दैन धुर्मुस? वृद्ध भत्ता तिमीलाई तिम्रो नाम कमाउन र भरतपुर नगरपालिकाको नाममा क्रिकेट मैदान बनाउन भनेर दिएको सरकारले वृद्ध भत्ता कि ती वृद्ध वृद्धाले एक घुड्की हर्लिक्स पानी खाउन्, दुध किनेर खाउन् भनेर दिएको वृद्ध भत्ता? स्कुलका बच्चालाई टिफिन दिएको पैसा लगेर क्रिकेट र रङ्गशालामा अनाहकमा फ्याँक्नका लागि लाज हुँदैन? आमा समूह जो थिए, मलाई आमा समूहको फोन आएको छ है भरतपुरबाट। आमा समूहमा सयौँ व्यक्तिहरू हुन्छन्, सबैको मन एउटै हुन्छ। पार्टीका नेताहरूलाई चाहिँ त्यहाँ आमा समूहको अध्यक्ष बनाइदिएको हुन्छ। अनि बराबर बिचरा 50-50 रुपियाँ महिनामा जोड्छु र अनि वर्षभरिको जम्मा गरेर म केही गर्न सक्छु कि भनेर गरिब महिलाले जोडेको पनि लगेर बराबर भाग पारेर हजार हजार काटेर लगेर धुर्मुसलाई बुझाएको छ।
तारा बराल राष्ट्रप्रेमी भनेर नाम राखेकी ती महिलाले धुर्मुस फ्रड हो, ठगी गरेको भन्दै उनले भिडियो सेयर गरेकी हुन्।
93 वर्षको वृद्ध बुवा, 84 वर्षको आमा, सानो बच्चा जो आफ्नो टिफिन खर्च कटाउँदै रङ्गशालामा आएर अभिभावकले भन्नुहुन्छ, बाबु यो त एउटा मन्दिर बनिरहेको छ, यसरी नै हो देशका लागि काम गर्ने, ठुलो भएर तिमी असल मान्छे बन्नुपर्छ छोरा अथवा छोरी भनेर अभिभावकले यहाँ ल्याएर यो दृश्य देखाइरहँदाखेरि के रहेछ र आखिर होइन, सबैजनाको मन एउटै भइदिने हो भनेदेखि यो के असम्भव चिज होला र? ती वृद्ध बुवालाई, ती आमालाई अरू के चाह होला र? हामी सबैले खोजेको त विकास नै त हो नि।
के सुकुम्बासी बस्ती बनाउँदाखेरि विरोध गरेको थिएन नि, तर त्यो पनि काम बेठीको।
भूकम्पले क्षतिग्रस्त भएका सर्वसाधारणका घरहरू बनाएर निकै नै वाहवाही कमाएका धुर्मुस र सुन्तलीले क्रिकेट रङ्गशाला बनाउने क्रममा भने गाली पनि खाएका छन्। अनि त्यसमा पनि प्रचण्ड पुत्री रेणु दाहालसँग मिलेर रङ्गशाला बनाउन लागेको कारणले पनि यो रङ्गशालामा राजनीति पनि घुसेको मानिसहरूले विश्वास गरेका छन्। अहिले कोरोना महामारीको कारणले केही समय अघि धुर्मुस सुन्तलीले रकम अभाव भएको भन्दै सहयोग माग गरेका थिए भने अभिनेत्री श्वेता खड्काले निर्माण गरिरहेको त्यस्तै खालको प्रोजेक्ट माझी बस्तीको बारेमा पनि भएका विभिन्न विवादास्पद कुराहरूले पनि जनताहरूसँग रकम सङ्कलन गरेर समाजसेवा गर्ने यो कार्यमाथि नै प्रश्न चिन्ह ठडिएको छ।
निकै धेरै रकम भुक्तानी गर्न बाँकी हुँदाहुँदै पनि राष्ट्रका लागि सकारात्मक सन्देश बोकेर हामी रङ्गशाला निर्माण अभियानमा अहोरात्र खटिरहेका र यो विषम परिस्थितिमा हामी सहयोगी मनहरू समक्ष सहयोग गरिदिनुहोस् भनेर भन्न सक्ने अवस्थामा छैनौँ। तथापि यो अवस्थामा पनि हामीलाई निरन्तर साथ सहयोग गरिरहनुहुने सहयोगी मनहरूप्रति हामी हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ।
धुर्मुस सुन्तलीले निस्वार्थ र सेवा भावले काम गरेको भए पनि यो काम गर्ने तरिका र रङ्गशालाले प्रत्यक्ष रूपमा मानिसहरूलाई सहयोग नगर्ने भएको हुनाले पनि मानिसहरूमा त्यही खालको उत्साह र समर्थन नभएको पो हो कि? यो बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
जग्गावालाले दिएकै छैन, सिग्नेचरै गरेको छैन, मैले भनिसकेँ नि। यहाँ के भनेको छ भने 3 नम्बरमा लगानी र स्रोत परिचालन सबैभन्दा ठुलो यो कुरा हेर्नुहोस्। यहाँ तपाईँहरूको चन्दाको नाम आउँछ, भरतपुर महानगरपालिकाको लगानीमा बन्दै गरेको रङ्गशाला भनेको छ है। तपाईँ हाम्रो पसिना उठाएको छ धुर्मुसले। धुर्मुसको नाम पेपरभरि कहीँ पनि छैन, फाउन्डेसनको नामै छैन। धुर्मुसलाई त ठेकदार बनाएको रेणु दाहालले, एउटा ठेकदार मात्रै हो धुर्मुस, अरू के पनि होइन। अनि हेर्नुहोस् क नम्बरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको लागि प्राप्त भएको उक्त जग्गामा भरतपुर महानगरपालिकाले लगानी र स्रोतको सुनिश्चित गर्नेछ। नगरपालिकाकै नेतृत्वमा उक्त रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। निर्माणसँग सम्बन्धित आवश्यक कार्यविधि सम्पूर्ण नगरपालिकाले नै तयार गरेको हो भनिएको छ है। अनि अर्को ख नम्बरमा हेर्नु, स्रोत परिचालनका लागि महानगरपालिकाले स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूसँग सहयोग जुटाउन पहल गर्न सक्नेछ है। देख्नुभयो कहीँ फाउन्डेसनको नाम? यहाँ त नगरपालिकाको इतिहास रचिरहेछ। रेणु दाहालले शिलान्यास गरेको छ। त्यो क्रिकेट रङ्गशालामा बनाइसकेपछि न धुर्मुसको नाम हुन्छ त न तपाईँ हामी सर्वसाधारण नागरिकको नाम हुन्छ। 350 बिघा, 365 बिघा जमिन भएकोमा 20 बिघा जमिन इन्जिनियरिङ कलेजलाई रेणु दाहालले नै दिएको, अनि फेरि 20 बिघा भनेर 26 बिघा जमिन ओगट्न धुर्मुसलाई नै दिएको रेणु दाहालले। किन गरेको त यो? आखिरीमा 20 बिघा जमिन साटेको अर्को ठाउँको जमिन चाहिँ धुर्मुसलाई क्रिकेट रङ्गशाला बनाउन किन मिलेन त?
यही प्रश्न छ क्या, जसरी हुन्छ एनी how कृषि विश्वविद्यालय सिद्ध्याउ, भारतकी बुहारी कृषि विश्वविद्यालय सिद्ध्याउ, नेपाली डुबाउ।
तर विडम्बना, कोभिड-19 कोरोना भाइरसको कारणले परिस्थिति अत्यन्त जटिल बन्दै गयो।
रङ्गशालाका लागि अहिलेसम्म जम्मा 31 करोड रुपियाँ मात्रै उठेको छ। सो धार्मिक कार्यमा 69 करोड कबल भएको भए पनि 12 करोड मात्रै उठेको बताइएको छ। सबै उठ्ने सम्भावना त नहोला, तर यदि सबै रकम उठे पनि उठ्ने रकम जम्मा 88 करोड मात्र हुनेछ। तर डीपीआर प्रतिवेदन अनुसार रंगशाला निर्माणको लागि करोड होइन 3 अर्ब 55 करोड चाहिन्छ। अहिलेसम्म 31 करोड मात्रै उठेको हुनाले अझ 3 अर्ब 24 करोड रुपियाँ सो परियोजनाको लागि चाहिने देखिन्छ। अर्बौं रुपियाँ चाहिने यो प्रोजेक्टको लागि करोडमा मात्र रकम उठ्न सकेको छ। अहिले कोरोना महामारीको कारणले झन मानिसहरूमा आर्थिक समस्या भएको हुनाले यसरी पैसा उठाएर गरिने सामाजिक कार्यलाई कोरोना महामारीले पक्कै पनि असर गर्ने नै छ।
देशदेखि विदेशमा बस्ने, अझ विदेशमा बस्ने एकदमै आफ्नो परिश्रम बेचेर एकदमै दुःख गरेर आफ्नो परिवारबाट टाढा भएको आफ्नो छोरी, आफ्नो छोरा।
यो थियो तपाईँले खोजेको भिडियो। यस्तै तपाईँले खोजेका भिडियोहरू प्रस्तुत हुँदै जानेछन्। कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।